तालीसहित सम्मान गरौँ। 365वटा कोठामध्ये एउटा कोठा समर्पण गरिसक्नुभयो, समर्पण गरिसक्नुभयो। बहुत बहुत सम्मान छ बुवा, सधैँ सधैँ दान दिन पुगिरहोस्। मेरो लागि बाटे खर्च हो। ल बाटे खर्च पनि पाएँ, तालीसहित सम्मान। एउटा कुरा भनौँ मैले यहाँहरूलाई, संस्थागत रूपमा दिएको दान मैले एक पैसा पनि खर्च गर्ने गरेको छैन। त्यसैले गर्दाखेरि 4 वर्षमा यति ठुलो काम जुन देवघाटमा भयो नि, म त गृहस्थ हुँ, म साधु होइन है हजुर, म त पारिवार सबैलाई थाहा छ नि, मेरो श्रीमती छन्, मेरा दुईटा बच्चा पनि छन्। मैले मेरो गृहस्थ चाहिँ मैले पुराण वाचन गरेर पाएको दक्षिणाबाट चल्छ मेरो गृहस्थ। दान दिएको पैसा 100% मैले संस्थामै लगाउने गरेको छु। राधे राधे भन्दैछ। आज चाहिँ मैले टन्नै पैसा बोकेर आएको छु, त्यो चाहिँ त्यहाँ हाल्दैन। यो चाहिँ मैले हिजो यहाँ ठाकुरजीको पोसाकको लागि भनेर बोलेको थिएँ नि, भोलि फ्याट्ट मरियो भने त बर्बाद हो है। त्यस कारणले गर्दा यो यहाँहरूले नै चरण ढोगेर दिएका पैसाहरू किन लिएर जानु मैले बोकेर भरेको मात्रै, त्यहाँ भगवान्लाई पोसाक लाग्छ भनेर मैले तयार पारेर ल्याइदिएको छु। अनि यहाँहरूले दान दिएको पैसा चाहिँ संस्थामै लाग्छ, रात है कोठामै लाग्छ। संस्थाको पैसा मैले खर्च गर्ने मेरो अधिकार छैन क्या मलाई। यो चाहिँ अब यो भक्तहरूले स्नेहको साथ दिएको, अब यहाँ भक्तलाई खुसी मिल्छ नि त। मैले नौता राख भन्यो भने त मान्छेको मन दुख्छ। हातमा चाहिँ आमाहरू खुसी भएर गङ्ग परेर हो गुरुजीले हातमा ल्याइदिनु भयो, हामी ढोगेर दिएको पैसा हातैमा समातिदिनु भयो, कति खुसी हुनुहुन्छ। यो त्यही पैसा हो। यो चाहिँ ठाकुरजीको पोसाकमा लागोस्, किनभने यो मन्दिर हाम्रो मन्दिर हो। देवघाटमा भएको माता सेवाश्रम देवघाट दिव्यधाम पनि हामी सबैको प्रपर्टी हो, व्यक्तिको होइन। र यो मन्दिर पनि, यो मन्दिर पनि हाम्रै हो। त्यस कारणले गर्दाखेरि यो भगवानको वस्तु भगवानमा समर्पण गर्दैन, हामी उपदेश मात्र दिने होइन, हजुर, आफूमा अप्लाई पनि गर्नुपर्छ। भगवानको वस्तु भगवानमा समर्पण गर्नुपर्छ। त्यसैले यो भगवानको वस्तुलाई मैले भगवानमै, यो चाहिँ अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषदलाई होइन, यो चाहिँ ठाकुरजीको पोसाकको लागि हो। त्यस कारणले मैले महाराजजीको हातमै दिन्छु है। महाराजजी, यो पोसाकको लागि ठाकुरजीको। हजुरलाई कहाँ दियो मैले? म त एक सेट पोसाक ठाकुरजीलाई लागोस् भनेर। अब मन्दिरको अध्यक्ष आउनुहुन्छ, मन्दिरको अध्यक्षलाई चाहिँ मैले राम्रो चिटिक्क पोसाक, मैले सेतो भनेको छु महाराजजी, हामी सेतो लाउने भएको भएर ठाकुरजीलाई सेतो पोसाक यो मन्दिरमा लागोस् भनेर मैले भगवानको वस्तु भगवानमा समर्पण गरिदिएँ। भगवान। र भागवत विश्राम भएको छ। आज हामीले यात्रा पनि गर्नु छ। अनि अस्ति यस्तो सुसुक्क मैले कुरा सुरु गरेको थिएँ, तर भन्न खासै मन लागेन। त्यसपछि म टेक्सासमा आउनेछु। टेक्सासपछि नृसिंहधाममा ठुलो कार्यक्रम हुँदैछ। नृसिंहधाममा जेठ महिनाभरि एक महिना पर्यन्त त्यहाँ विशाल लगभग दिनमा 3 लाख 4 लाख भक्तहरू सहभागिता हुन्छ। त्यसपछि त्यो जेठमा त्यो सम्पन्न भएपछि असारको दोस्रो हप्ता चाहिँ हाम्रो कार्यक्रम कहाँ छ? गयामा। कहाँ छ? गयामा छ। त गयाको लागि यस्तो सुसुक्क भनेको थिएँ, एकपटक मात्रै भने मैले, अनि के लाग्यो भने गयाको लागि कुरा गऱ्यो भने यहाँ भूमिदान कम हुन्छ। गयामा 1008 भागवत हुँदैछ। आज समापनमा भन्दैछु मैले, कति हुँदैछ? 1008वटा पुराण लाग्दैछ, सप्ताह लाग्दैछ। 1008वटै ब्राह्मण बसेर 7 दिनसम्म पाठ गर्ने, कस्तो हुन्छ होला? गयामा त पितृतीर्थमा 1008 जना ब्राह्मण बसेर भागवतको पाठ गर्नुहुन्छ। अनि त्यो चाहिँ सबै भक्तहरूले आफ्ना पितृको नाममा एउटा एउटा भागवत सङ्कल्प गर्ने हो। हामी अमेरिका भए पनि, अस्ट्रेलिया भए पनि, नेपाल भए पनि एउटा ब्राह्मणले छुट्टै वेदी बनाएर सप्ताह गर्नुहुन्छ, 7 दिनसम्म पुरै पाठ गर्नुहुन्छ। एउटा सप्ताह लगाउन कति खर्च लाग्छ भने नेपाली 37,000 भनेको यहाँको 250 हुँदो रहेछ। हाम्रो हरिशरण गुरुजीले सुसुक्क सुनिहाल्नु भएको रहेछ। हरिशरण कोइराला गुरुजी।